नन्द बाबा पनि रोए, यशोदा पनि रोनुभयो, तर दुईटैको रुवाई फरक थियो। नन्द बाबा किन रोए, यशोदा किन रोइन्? यशोदाले म मेरो छोरालाई मेरो आँखाबाट टाढा पठाउन्न भन्दै रुन्छिन्। यशोदा एकदम सोझी, तर यशोदा भन्दा झन सोझा नन्द बाबा। खुसी भएछन्, ओहो राजाले, यो देशको राजाले, मथुराका राजाले मेरा छोराहरूलाई बोलाए भनेपछि हाम्रा छोरा पनि ठुला भएछन्। राजाले सम्झिने भनेपछि सानो कुरा हो। राजाले सम्मानपूर्वक बोलाएका छन्, रथ पठाएका छन् भनेपछि ओहो मेरो छोराहरू त ठुला भएछन्, एकदम योग्य भएछन् भनेर खुसी भएर रोए। आमा दुखी भएर रोइन्, बाबा चाहिँ खुसी भएर रोए। यशोदाले बुझिन्, अघासुर बकासुर तृणावर्त दैत्य पठाउने त्यही हो, म पठाउँदिनँ मेरो छोरालाई भन्दै रोएकी छन्। साँझ पख कुराकानी हुँदै गर्दा अक्रूरसँग यशोदाले भन्छन्, अक्रूरजी अरू सबै कुरा जे माग्नुहुन्छ त्यो माग्नुहोस्, बरु मैले गोकुल छोडिदिएकी हौँ। गोकुलमा कस्ता राम्रा राम्रा घरहरू थिए, सुनका भवनहरू थिए, कस्तो राम्रो ठाउँ थियो,